बिहान 4:30 बजेर भ्यू है, खतरा पानी पर्छ, पुरै कालो छ यार। रन्क्यो पानी, रन्क्यो रन्क्यो ए रन्क्यो। आज मस्त हुन्छ। पानी पर्ला। आज भैरहवामा बिहान बिहान पानी पर्यो। अहिले 5:30 बजिरहेको छ बिहानको। मजाले पानी परेछ। ल आज मजाको पानी परेछ है। यो कदमको रुख पनि धेरै चराहरूको घर हो र एउटा कौवा। पानी मजाको परिरहेछ। मेरो छिमेकी पनि सबै घर रुखहरू छ। उताले पनि रुख लाउनु भएको छ, उता अङ्कलले पनि रुख लाउनु भएको छ घर अगाडि। हाम्रो त छँदैछ। र मजाकै पानी पर्ने भयो। चराहरूको च्याँ चाहिँ सुन्न पाइन्छ है बिहान बिहानै। पानी मजाको परिरहेछ है। हेर्नु बादल। नेचरको साउन्ड। यो चाहिँ हाम्रो घर हो है। यहाँ बिचरा पानीमा बिजी बाबु। यहाँ पनि तिन चारवटा पोखरी खन्दैछ। पानी भरिने भयो बर्खाको पानीले। ओहो, पहेँलो भ्यागुता देखेको थिएँ, कस्तो उफ्रेर गयो यार। मिठो। नेचरको साउन्ड हरिबै हुन्छ है। यहाँ त पुरै पानी जम्छ, यहाँबाट पानी जाने ठाउँै छैन। यो एउटा पोखरी हो, यहाँ अर्को पोखरी छ, उता दुई तिनवटा पोखरी छ, त्यहाँ पोखरी छ। योपालि हाम्रो गाउँमा पोखरी नै पोखरी हुने भयो। पोखरी त छ। साउन्ड त नेचरको बब्बाल छ है। चराहरू निक्लिरहेको छ। दुइटा कालो कस्तो दामी छ त्यो त। हेर्ने हो। पहिला कटरा घारी थियो नि त्यो पुरै। ए सबै चराहरूको घर हो कि यो। सब यो छन्। यो हाम्रो लक्ष्मीनारायण मन्दिर हो है। ल हटली रिक्वेस्ट, घर अगाडिको यस्तो यस्तो फोहोर त उठाउनुपर्छ है सबैले। हेर्नु जान्नु है जान्नु, घर अगाडि फोहोरहरू उठाउनुपर्छ है। यस्तो फोहोर राखेर हुँदैन हेर्नु त, छेउछेउको फोहोर त उठाउन हामीले सिक्नुपर्छ क्या। हामी एजुकेसन बाँड्दै हिँड्ने, आफै फोहोरी हुने गरेर कहाँ हुन्छ? अलिअलि जानेको भए यताउता ट्यापटुप पार्नुपर्छ क्या।
दामी भयो, शीतल हुने भयो। भइरहेको मौसम, चराहरू कराइरहेको छ।